मोरङको बुढी गङ्गामा रहेको विराट मेडिकल कलेज टिचिङ हस्पिटलले बिमा सेवा सुचारू गरेको छ। हस्पिटलले गत साउन 1 गतेबाट बिमा सेवा सुचारू गरेको हो।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
Nepal सरकारले सबै नागरिकलाई स्वास्थ्य सेवा निशुल्क उपलब्ध गराउनुको साथै लक्षित वर्गका लागि थप सेवाको व्यवस्था गरेसँगै विराट टिचिङ हस्पिटलले पनि बिमा सेवालाई निरन्तरता दिएको हो। नेपालको अन्तरिम संविधान 2063 ले आधारभूत स्वास्थ्य सेवालाई नेपाली नागरिकको मौलिक हकको रूपमा प्रत्याभूत गरेको छ। यसै अनुसार नेपाल सरकारले सबै नागरिकलाई केही स्वास्थ्य सेवा निशुल्क उपलब्ध गराउनुको साथै लक्षित वर्गको लागि थप सेवाको व्यवस्था पनि गर्दै आएको छ। स्वास्थ्य सेवामा स्वास्थ्य बिमा मार्फत पहुँच बढाउन लागे तापनि सबैलाई समेट्न भने सकिरहेको छैन। तर यता विराट टिचिङ हस्पिटलले भने बिरामीहरूलाई थप व्यवस्थित सहित बिमा सेवालाई अगाडि बढाएको हो। स्वास्थ्य बिमाको नियम अनुसार विराट टिचिङ हस्पिटलमा साउन 1 गतेबाट बिमा सेवा सुचारू गरिएको विराट मेडिकल कलेज टिचिङ हस्पिटलका बिमा फोकल पर्सन निरज श्रेष्ठले जानकारी दिनुभयो।
विराट मेडिकल कलेज टिचिङ हस्पिटलमा यही श्रावण 1 गतेदेखि हामीले स्वास्थ्य बिमा कार्यक्रम सञ्चालनमा ल्याएका छौँ र हाल हामीले त्यही स्वास्थ्य बिमाको गाइडलाइन अनुसार सेवा उपलब्ध गराइरहेछौँ।
बिरामीहरूको लागि बिमा काउन्टरमा बिहान 8 बजेदेखि नै टोकन सिस्टम लागू गरेर महिला तथा पुरुष वृद्ध वृद्धाहरूलाई छुट्टा छुट्टै काउन्टरमा व्यवस्थित रूपमा बिमा सेवालाई अगाडि बढाइएको श्रेष्ठले आवर विराटनगरलाई जानकारी दिनुभयो।
हामीले अहिले सञ्चालन गरिरहेको काउन्टरहरूमा जति पनि काउन्टर सञ्चालन गरिरहेछौँ त्यसमा चाहिँ महिला र पुरुषको पनि हामीले बेग्ला बेग्लै काउन्टर बनाएको छौँ। महिला र पुरुषको काउन्टरमा चाहिँ टोकन लिएरै जानुपर्छ र आफ्नो लाइनको पालो बसेर उहाँले सेवा लिन सक्नुहुन्छ। त्यसै गरेर हामीले ज्येष्ठ नागरिक, ह्यान्डिक्याप, गर्भवती महिलाहरू र अशक्त, अति अशक्त परिवार या अब बिरामीहरूले चाहिँ हामीले अलग्गै छुट्टै एउटा काउन्टर बनाएको छौँ जहाँ चाहिँ टोकन चाहिँदैन। त्यस्ता पेसेन्टहरू पनि अलिकति कमै हुन्छन्। त्यो कारणले गर्दाखेरि उहाँहरूले चाहिँ टोकनको झन्झट पनि नलिकन सिधै त्यो काउन्टरबाट सेवा लिन सक्नुहुन्छ। यसरी नै हामीले ल्याब एन्ड डायग्नोस्टिकतिरको काउन्टरतिर अनि माथि वार्डहरूतिर हरेकतिर हामीले त्यो प्रायोरिटी बेसिसमा त्यो काउन्टरहरू पनि सञ्चालन गरिरहेछौँ।